ओके, सो हामीले के पढ्दैछौँ त भन्दा मोडर्न थ्योरी अन्तर्गत रहेर लङ रन कस्टको डेरिभेसन कसरी गरिन्छ भनेर एकछिनमा पढ्छौँ। लङ रन कस्टको नेचर के हुन्छ, लङ रन कस्टको प्रकृति के हुन्छ अन्डर मोडर्न थ्योरी, त्यो कुरा हामीले पढ्दैछौँ। So basically we are differentiating the long run cost concept under modern theory from the long run cost curve concept under traditional theory. Traditional theory अन्तर्गतको लङ रनको कन्सेप्ट भन्दा मोडर्न थ्योरी अन्तर्गतको लङ रनको कस्ट कसरी फरक छ भन्ने कुरालाई हामीले यहाँ हेर्दैछौँ र यही फरक भएकै कारणले यो चाहिँ एल सेपको हुन्छ अथवा इन्भर्टेड जे सेपको हुन्छ भन्ने कुरालाई हामीले यहाँ क्लियर गर्छौँ है त। त्यसैले in terms of modern theory of cost, long run cost is different with concept of long run cost under traditional theory and it differs mainly. Traditional थ्योरीमा त्यो प्रोडक्सन, म्यानेजरियल अथवा म्यानेजमेन्ट कस्ट भन्ने केही पनि हुन्थेन, एज अ होल एकैचोटि हेर्थ्यो उसले चाहिँ इकोनोमिक स्केलले गर्दा घट्दै जान्छ, एउटा पोइन्टमा मिनिमम हुन्छ अनि त्यो मिनिममको त्यो एउटा ड्युरेसन चाहिँ लेन्दी हुन्छ due to synergy effect of all the factors responsible for economies of scale भनेर भनेको थियौँ र अल्टिमेटली डिसइकोनोमिज अफ स्केल आउँछ र यो अपवार्डतिर जान्छ भनेर यो सेप भएको थियो। तर यहाँ चाहिँ के भन्छ भन्दा त्यो मोडर्न थ्योरीले divide total long run cost as production cost and managerial cost, unlike traditional theory. Similarly, what it also assumes is that per unit production cost जहिले पनि घट्छ भन्छ। हो, अब एउटा चाहिँ यो मेन प्र्याक्टिकल कतिको छ भन्ने यो चाहिँ प्र्याक्टिकल नै छ। किन प्र्याक्टिकल छ त भन्दा मोडर्न अप्रोच अनुसार कन्टिन्युसली यो डिक्लाइन हुन्छ। के कारणले भन्दा आउटपुट बढ्दै जाँदाखेरि यो कन्टिन्युसली डिक्लाइन हुन्छ due to technical progress. Over the time technology जहिले पनि इम्प्रुभ हुन्छ, मान्छेको स्किल एबिलिटीहरू बढ्न थाल्छ है, इनोभेसनहरू आउँछन्। हो, यो innovative idea, research and development अनि improved skill and competency, efficiency बढ्छ होइन, अप्टिमाइजेसनका कुराहरू झन् बेटर वेबाट अचिभ हुन्छन्, टेक्नोलोजिकल प्रोग्रेस हुन्छ। यो सबैले गर्दा per unit production cost with increase in level of output continuously घट्दो रहेछ। इनिसियली धेरैले घट्छ अनि त्यस पछाडि एउटा रेट अफ एउटा optimum level of output achieve भइसके पछाडि यो चाहिँ अब घट्न चाहिँ घट्छ, कम रेटमा घट्न सक्छ भनेर it has characterized production cost in the long run under modern theory. अनि अर्कोतिर जुन म्यानेजरियल कस्ट छ, त्यो म्यानेजमेन्ट भनेको त ह्युमन माइन्डसेटसँग सम्बन्धित हो, मान्छेसँग सम्बन्धित हो। त्यसैले मान्छेको क्यापासिटी त सीमित हुन्छ, ऊ मोनोटोनस हुनसक्छ होइन, उसलाई चाहिँ त्यो गरिराखेको काम मन नपर्न सक्छ अथवा उसलाई चाहिँ बर्डेन फिल हुनसक्छ अनि उसको क्यापासिटी लिमिटेड हुन्छ। हो, त्यसैले यो म्यानेजरियल कस्ट अथवा यसलाई म्यानेजमेन्ट कस्ट पनि भन्छ, त्यो चाहिँ सुरुमा यो पनि घट्छ तर आउटपुट बढ्न थाले पछाडि अल्टिमेटली यो चाहिँ बढ्छ भन्छ। हो, यो दुईटा कुरा, अब यो दुईटाको घट बढलाई रिलेसन, यो घट्ने बढ्ने कुरालाई म्यानेज गर्दै यो जहिले पनि एलएसी चाहिँ एल सेपको हुन्छ भनेर हामीले यहाँ डिल गर्नुपर्छ है। ल, अब प्याराग्राफ चेन्ज गर्नु पर्यो है। यहाँसम्म अब चाहिँ बुझ्नुभयो होला नि त, अघि भनेकै कुरा यही हो, डायग्राम सहित यसमै मैले टाइम स्पेन्ड गरेको अघि चाहिँ। ओके, अब when production cost per unit production cost लेखौँ न, पर युनिट ए ल म्यानेजरको साइडमा लेखौँ, लेन्दी नबनाऊ। When per unit managerial cost increases, the modern theory argues that it increases at a lower rate than the rate of decrease in production per unit production cost. At very high level of output, at very high level of output, the rate of Increase in managerial cost becomes equal to rate of fall in production cost. So this is the possible case है। त्यसैले so such relationship between production and managerial cost makes such a relationship between declining production cost and managerial cost ensures either continuously declining L-shaped or declining and straight. यो पनि L shape नै हो, LAC as shown in the following diagram. यहाँनिर यो दुईटा सेप लेख्दा तपाईँलाई कन्फ्युजन भयो भने सिधै एल सेप भन्दा हुन्छ ल, केही फरक पर्दैन, आखिर त्यो पनि एल सेप हो। सिधै के लेख्न पाइयो भन्दा such a relationship between declining production cost and managerial cost, यो चाहिँ अब म्यानेजरल कस्ट पनि initially declining and ultimately increasing managerial cost भनेर मेन्सन गरे पनि हुन्छ। Cost ensures either continuously declining L shaped or declining and straight line, straight L shaped LAC, अथवा सिधै तपाईँले यहाँनिर such a relationship between production cost and managerial cost ensures roughly L shaped long run average cost curve as shown in the following diagram भनेर सिधै डायग्राममा जान पाइयो है। ल अब मेटाउँ ल, म यसलाई लेख्नुभयो नि, यसलाई मेटाउनु पर्छ लेख्नुभयो भने चाहिँ दुइटैलाई। ओके ल लेख्नुहोस् लेख्नुहोस्। यो दुइटैको नेट इफेक्ट भने पनि हुन्छ, यसलाई चाहिँ the net effect यसरी लेखे पनि हुन्छ, thus the net effect of लेखिनुहुन्छ, the net effect production cost and managerial cost makes LAC L-shaped as shown in the following diagram. यसो लेखे पनि हुन्छ ल। Alternatively the net effect of production cost and managerial cost makes LAC L-shaped as shown in the following diagram. अब यहाँ चाहिँ पोसिबल दुईवटा केस हुन्छ, त्यसैले दुइटै डायग्राम देखाइदिनु हुन्छ, एउटा मात्र देखाए पनि हुन्छ ल, म दुइटै देखाइदिन्छु ल। यति भइसके पछाडि केस फर्स्ट कन्टिन्युसली घटेको देखाउनुहोस् है, एलएसी। अब here continuously declining as it ensures both continuously declining, which is possible, which is possible when production cost continuously falls and managerial cost can increase at a lower rate than rate of fall in production cost. ल, त्यसैले यो चाहिँ जहिले पनि यो कन्टिन्युसली डाउनवर्ड स्लोपिङ हुनुको meaning initially managerial production यसरी लेख्नुहुन्छ है। इनिसियली यसलाई सर्ट फर्ममा initially both production cost and managerial cost decline, thus LAC sharply declines है after certain level of output managerial cost starts to increase, but at a lower rate than decrease in production cost, which makes LAC continuously declining. यसरी लेख्नुहुन्छ कि यो लेख्नुहोस् कि यो लेख्नुहोस्, कुरा एउटै हो, जुन सजिलो लाग्छ त्यो लेख्नुहोस्। Initially both production cost and managerial cost decline, thus LAC sharply declines. After certain level of output, managerial cost starts to increase but at a lower rate than decrease in production cost, which makes LAC continuously declining as shown in the diagram भनेर लेख्नु पर्यो है। एउटा केस ए यो भयो, यसलाई मेटाउँ म, केस एलाई मेटाएँ र अब केस बी भनेको चाहिँ के हो त भन्दा केस टू, अब यहाँबाट चाहिँ स्ट्रेट लाइन ड्र गर्नु पर्यो यस्तो है त, यहाँसम्म। अब यहाँबाट चाहिँ straight line, this is LAC. अब यो यहाँसम्म Q1 सम्म चाहिँ के भएको छ, यो Q1 पछाडि चाहिँ जुन रेटमा मार्जिनल के भन्छ म्यानेजरल कस्ट बढेको छ अथवा जुन रेटमा यसले यो हाम्रो प्रोडक्सन कस्ट घटेको हुन्छ त्यही रेटमा म्यानेजरल कस्ट बढेको हुन्छ भन्ने देखाउँछ है। यसको चाहिँ the above diagram shows that both production cost and managerial cost declines up to Q star output, thus continuously declines, and after Q star output the rate of increase in marginal cost is equal to rate of fall in production cost, thus LAC becomes perfectly elastic. ल, अब यति कुरा भन्न खोजेको है। कुनै एउटा मात्रै गर्दै पनि हुन्छ एक्जाममा, दुइटै गर्नुपर्छ भन्ने छैन, अगाडिको मात्रै गर्दै पनि हुन्छ जुन कन्टिन्युसली डिक्लाइनिङ सेप छ नि हैन। ल, यसरी यो चाहिँ तपाईलाई के हो भन्दा के सोध्यो भने के यति कुरा लेख्ने भन्दा what is LAC under modern theory, what makes it L shape भन्दा यसरी लेख्न पाइयो। अझै किन एल सेप हुन्छ भनेर फर्दर यसलाई अहिले कजहरू एक्सपेन्सन गर्न पाइन्छ, अथवा आइडेन्टिफाई the nature भन्यो भने यो कुरा लेख्नु पऱ्यो, किन एल सेपको हुन्छ, नेचर के हो त भन्ने कुरामा यो कुरा आउनु पऱ्यो है। बुझ्नुभयो? यति कुरा मैले मेटाउँदा हुन्छ नि यो। अब यसको डेरिभेसन पनि जान्नुपर्छ, how LAC is derived under modern theory भनेर त छुट्टै कुरा हो फेरि है। त्यसको डेरिभेसन कसरी गरिन्छ भन्ने कुरालाई पनि अलिकति हाइलाइट गर्नुपर्छ। एसएससीको हेल्पमा डिराइभ गर्ने हो, तर के हुन्छ त भनेर अर्को डायग्रामबाट देखाउनुपर्छ है।